Hello guys, welcome back to my channel. आज चाहिँ म मतलब हिजो म स्कुल गएको थिएँ। स्कुलबाट 12 बजी छुट्टी भएर घर आएको थिएँ। घरमा हिजो चाहिँ ठुलो पानी पऱ्यो नि त। ठुलो पानी परेर म घर गइनँ र हिजो यतै सुतेको थिएँ यही याक्सामा। अनि यही याक्सामा सुतेर चाहिँ म अघि अघि नै उठेर एकछिन बसेर अब चाहिँ म घर फर्किँदैछु। आजको मौसम चाहिँ यस्तै छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पल्लो खेत चाहिँ बाँझै छ, यहाँ मात्रै रोपेको। पल्लो खेत पनि पहिले पोहोरको साल चाहिँ रोप्नु भएको थियो, यसपालि चाहिँ छैन। र यसपालि चाहिँ छैन त किन छैन भन्दाखेरि मतलब अब कुलो छैन नि त, कुलो नहुनाले छैन यसपालिको त्यो मतलब उयो छैन, खेत रोपै छैन हाम्रोमा चाहिँ। यहाँ मकै छर्नु भएको थियो, अहिले यहाँ चाहिँ बाँझ सक्नुहुन्छ। यहाँ पाँच गरा चाहिँ फापर छलेछ। हामीहरूले चाहिँ घरबाट बाख्रा ल्याएको छ। बाख्रा चाहिँ ऊ तल त्यो खन्युको खेतमा बाँधेछ, त्यहाँ यतापट्टि चाहिँ गोठ बनाएको छ। अनि त्यो गोठमा चाहिँ बेलुका अब बाख्रा रुङ्न सुत्नुपर्छ हामी। यतापट्टि चाहिँ त्यो तिरपल ओढाएकोमा चाहिँ बाख्रा बाँधेछ, हेर्न सक्नुहुन्छ। हो, त्यो तिरपल ओढाएकोमा चाहिँ बाख्रा बाँधेछ। अनि हिजो पानी परेर आज मात्रै दिन खुल्ला हुँदैछ। हेर्नुहोस् न बादल चाहिँ चिटिक्कै सरर। यहाँ चाहिँ कुहिरो लागिरहेछ, यहाँ चाहिँ बादल चिटिक्क परेको, मतलब क्या हिजो पानी परेको आज अब घाम लागिरहेछ। र पनि कति ठाउँ चाहिँ चिसै छ, शीतै शीत शीतै शीत शीतै शीत शीतै शीत। यहाँ हेर्न सक्नुहुन्छ। ऊ पारि चाहिँ गेजिङमा चाहिँ यस्तो दामी बादल, मतलब ठक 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 बादल यस्तो उडिरहेछ। अनि यो चाहिँ जङ्गल, यो चाहिँ नरोपेको 15 कि 20 वर्ष भयो। यहाँ पनि पहिला चाहिँ बस्नुहुन्थ्यो, अहिले चाहिँ बस्नु हुँदैन। यहाँ कमाई पनि लाउनु भएको छैन। यहाँ चाहिँ अब कमाई भनेको त्यही फर्सी लाउनु भएको छ। अनि यहाँ ओखरहरू रोप्नु भएको छ। यो चाहिँ यत्रो भइसक्यो, यो चाहिँ मतलब अब 5-6 वर्ष भइसक्यो ओखर रोप्नु भएको। अनि फर्सीहरू चाहिँ यस्तैतिर लाउनुपर्छ, फर्सी इस्कुसहरू छ, हेर्न सक्नुहुन्छ। यसरी इस्कुस लाउनु भएको छ। उपर लिची पनि छ, यहाँ गाई ल्याएर बान्नु भएको छ। यहाँ चाहिँ रोड खन्नु भएको थियो, यो चाहिँ खाडल चाहिँ किन खनेको त्यो चाहिँ थाहा छैन। अनि म त रोड आइपुगेँ। यो काल्ला चाहिँ टोटल बारी थियो, टोटल बारी थियो। अनि यो रुख चाहिँ उहाँ थियो। अनि यो रोड आउँदाखेरि यसरी नै लडेको भयो, रुख चाहिँ यसरी लड्यो। अनि त्यहाँबाट काठ काटेर लानुभयो। यो खेत रोप्न मतलब खेत रोप्न छोडेको चाहिँ त्यस्तै भयो होला, 40-50 वर्ष, 20-30 वर्ष भयो भनौँ न। यत्रो यत्रो रुख बढिसक्यो। यो पारी चाहिँ अब मतलब यो यहाँ मुनि खोल्सा छ, यहाँ मुनि खोल्सा छ। यो खोल्साले तानेर मतलब यो जम्मै बारी थियो, बारी चाहिँ खोल्साले तानेर यस्तो भएको। यहाँ हेर्नुहोस् न, हिजो अस्ति खनेको रोड यसरी यो मतलब नाली छैन, नाली नहुनाले यसरी बगेर आएको हेर्न सक्नुहुन्छ। च्याप्लेटे ढुङ्गा, रुखहरू लडेर हालत खराब छ यहाँ। टेन। यहाँ जङ्गलै मात्रै छ प्राय, बेसी जस्तो छ भनौँ न। अनि उहाँबाट चाहिँ उँभो जाने र उता तेर्सो जाने पनि बाटो छ। तेर्सो चाहिँ कहाँ पुग्छ हजुरहरूलाई म आज देखाउने छु। यहाँबाट उँभो त हजुरहरूले देख्ने भएको होला, यहाँबाट हाम्रो घर पुग्छ। यहाँबाट नै उता जाने बाटो छ। यहाँ चाहिँ तल खोल्सा पुग्ने सिँढी।
हेर्न सक्नुहुन्छ खेती लिची, यहाँ चाहिँ लिची खेती हुन्छ। पहिला यो बाटो चाहिँ यहाँ तलतिर यस्तो थियो, अहिले चाहिँ भत्केर यहाँ माथिबाट बनाउनु भएको छ। यो पनि पुरा जङ्गलै थियो, फाँटो पारेर अलैँची लाउनु भएको छ। लिचीहरू रोप्नुहुन्छ। सुन्तला पनि त्यस्तै छ। पुरा बर्मेची हेर्न सक्नुहुन्छ। यति दामी भयो आज। अब पानी परेर घाम लाग्दा चाहिँ यति मजाको भयो क्या। यहाँबाट उकालो जाने बाटो चाहिँ मतलब हिजो अस्ति मात्रै बस्नु थाल्नु भएको, हिजो अस्ति मात्रै बस्नु थाल्नु हुँदाखेरि चाहिँ अहिलेसम्म यो घाँस काट्नु भएको छैन, काट्नुहुन्छ होला, गाई बाख्रा पाल्नु भएको छ। अलिअलि चाहिँ घारी नै छ। गाइस, आजको लागि यति नै, भोलि भेटौँ।